एक समयको कुरा हो। उत्तर पूर्वी पहाडको फेदीमा फैलिएको विशाल राज्य सूर्यगढलाई राजा विक्रमसेनले शासन गर्थे। उनी बहादुर र दिमाग तेज, हृदय भने कठोर भएका राजा थिए। उनका हरेक आदेश कडा, दण्ड भारी र साना गल्ती भए पनि क्षमा नहुने खालका थिए। त्यस राज्यका जनताहरू राजा विक्रमसेन भन्ने बित्तिकै धेरै डराउँथे। उनीहरू भन्थे, हाम्रो राजासँग हृदय नै छैन जस्तो लाग्छ। राजा विक्रमसेनसँग राजमहल, सैनिक शक्ति, धन सबै थियो, तर जनताको माया थिएन। राजा विक्रमसेन अविवाहित भएको हुनाले एक दिन दूर राज्यबाट राजा विक्रमसेनको लागि विवाह प्रस्ताव आयो। राजाले पनि विवाह प्रस्ताव स्वीकारे। सुन्दर, शान्त, कोमल मन भएकी राजकुमारीसँग राजा विक्रमको विवाह भयो। रानी राजाको भन्दा ठिक विपरीत स्वभावको थिइन्। उनी कसैलाई पीडामा देख्न सक्दैनथिन्। कुनै पनि जनतालाई दुःख गाह्रो भएमा तुरन्तै सहयोग गर्थिन्। त्यसैले रानीलाई सबै जनताहरूले माया गर्थे। विवाहको पहिलो दिन नै राजालाई भने, शक्ति हातमा छ भने मनमा दया पनि चाहिन्छ। कठोरता राज्यलाई डरले बाँध्छ। रानीको कुरा सुनेर राजा मुस्कुराए, तर उनको कठोर स्वभाव भने उस्तै रह्यो। राजाले हेरेर आदेश दिन्थे। कर तिर्न ढिला भयो भने दण्ड, बजार ढिला खुल्यो भने पनि दण्ड, किसानको अनुदान छुट्यो भने पनि दण्ड दिने गर्थे। त्यसैले त्यस राज्यका मानिसहरू राजा भनेपछि थरथर काप्थे र राजालाई मन पराउँदैनथे। रानी यो सब देखेर छटपटाइन् र उनले राजालाई बारम्बार सम्झाइन्। तर राजा भन्थे, दुःख पाए डर जाग्छ, डर भए राज्य चल्छ। यो सुनेर रानी मौन भइन्, तर राजाको मन बुझ्न सकिनन्। यस्तै कठोरता शासनका साथ दिनहरू बितिरहेको थियो। एक वर्ष असिना पानी परेपछि गाउँमा भोकमरी सुरु भयो। कहिलेकाहीँ त भगवान पनि कति कठोर हुनुभएको। बिचरा साना बच्चाहरू भोकले रोइरहेका छन्। आमाहरू खाना खोज्दै हिँडिरहेका थिए। रानी यो सब देखेर रातको अँध्यारोमा महलबाट निस्किन्। उनी एक्लै गाउँ पुगे। भोकले थकित एक बुढी आमा भएको ठाउँमा पुगिन्। त्यो बुढी आमाले रानीलाई देखेर हात समाउँदै भने, हाम्रो राजा कति कठोर हुनुहुन्छ, कसैको दुःख सुन्नुहुन्न भन्दै रुन थाले। यो देखेर रानीको पनि आँखा रसायो। अर्को बिहान रानीले राजालाई सानो अनुरोध गरिन्, सम्राट, आज म तपाईँलाई एउटा यात्रामा लैजान चाहन्छु। रानीको कुरा सुनेर राजा पनि दङ्ग पर्दै हेरिरहे। रानी भन्छिन्, साधारण पोसाकमा हामी जाउँ न है। राजा पनि अचम्म मान्दै हुन्छ भने र केही समयपछि साधारण पोसाक लगाएर राजा रानी गाउँ गाउँ पुग्न थाले। राजाले पहिलो पटक देखे टुटेका घर, भोकले छटपटिएका बच्चा, खेत रोप्न बिउ नपाएका किसान, कर तिर्न नसकेर रुँदै घर बेच्दै गरेको परिवार। एक वृद्ध किसानले त राजालाई नचिनेर भनिदिए, हाम्रो राजा जस्तो कठोर मन भएको मान्छे त सायद संसारमै छैन होला। यी शब्दहरूले राजाको हृदयमा पहिलोचोटि चोट पर्यो र सबै गाउँहरू घुमेर राजा रानी आफ्नो दरबारमा फर्किए। रातमा राजा विक्रमसेन महलमा सुत्दा पनि निदाउन सकेनन्। उनले रानीका वचनहरू सम्झिन थाले। अर्को बिहान दरबारमा राजाले भव्य सभा बोलाए। सबै मन्त्री, सेनापति, पुजारी, व्यापारी सबैजना राजसभामा भेला भए र राजा रानीले नयाँ घोषणा गरे। आजदेखि मेरो शासन बदलिन्छ। कहिले कसैलाई अन्याय हुने छैन। दण्ड होइन, समाधान खोजिन्छ। राजा सबैमाझ शिर झुकाएर भने, म कठोर राजा होइन, म जनताको नम्र राजा बन्न चाहन्छु। राजाको यस्तो कुरा सुनेर सभामा उपस्थित सबैजना स्तब्ध भए। रानीको आँखाबाट खुसीको आँसु बग्न थाले। राजाले फेरि अर्को घोषणा गरे, भोकमरीमा पीडित परिवारलाई निशुल्क अन्न वितरण, किसानलाई कर छुट, अनाथ र वृद्धलाई पालन पोषण कोष, विद्यालय र अस्पताल निर्माण, कडा दण्ड सबै रद्द।
राजाको घोषणा सुनेर जनताले त पहिलो पटक राजालाई ढोगेर धन्यवाद दिए। गाउँभरि खुसीको उत्सव मनाइयो। कहिलेकाहीँ कठोर मनलाई पगाल्न एक कोमल मन नै पर्याप्त हुन्छ। राजाले रानीलाई हात समातेर भने, "तिमीले मेरो आँखा खोलिदियौ। तिमी बिना म अधुरो राजा थिएँ।" रानी पनि मुस्कुराइन् र दुवैले एक अर्कालाई हेर्दै भविष्यको एउटा उज्यालो राज्यको सपना देखे। राजा विक्रमसेन परिवर्तन भएर सूर्यगढ राज्यको इतिहासकै प्रिय राजा बन्न पुगे।